बेपत्ता भएका बाबु नानीहरूका बुवा भेटिए, आइपुगे कालाखोला घरमै। सम्पर्कविहीन हुनुको कारण यस्तो खुलाए, श्रीमती पहिला गएदेखि बौला जस्तो भएको छु।
धेरै ठाउँमा गर्न भने कसैले पत्ता लागेन भने उहाँले एउटा मोबाइल पसलवाला भाइ थियो बन्दीपुरमा, त्यसलाई मैले
हजुर।
नानी समात्दा त नानीलाई समात न।
भने कि मेरो घर सल्यान जिल्ला कालीमाटीको ठाउँमा हो, त्यो बाटो सर्च गरेर हेर्नुहोस् त बाबु भनेर एउटा नारायण कुरो भएको, त्यो नारायण बाहुन थियो यहाँ माथिको अलि तल बसेको छ। मैले भनेको उसलाई फेरि ल भाइ नम्बर दियो भनेको उसले नम्बरै फर्काइदिएन।
छोरीको नम्बर छैन तपाईँसँग? कन्ट्याक्ट छैन?
कन्ठ भने त मेरो मोबाइलको नम्बर कन्ठ छैन कि मैले त जम्मा
अहिले जसरी तपाईँले फोन गर्नुभयो नि,
एक कलामा जम्मा 15 दिन त परेको बाबु
अहिले जसरी फोन होइन ठिक छ, तपाईँ कम पढ्नु भएको छुट्टै कुरा भयो। अहिले तपाईँ जसरी फोन गरेर यहाँ आउनुभयो नि, त्यसरी नै 3 महिना तपाईँ भदौमा जानुभएको, गइसके पछाडि म यहाँ छु, यस्तो छु, छोराछोरीले के खाएको होलान् भनेर तपाईँले जताबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो सक्नुहुन्थेन?
भने त मैले धेरैलाई गर्न पठाएँ, कसैले पत्ता लाग्दैन भन्यो।
अनि यहाँबाट तपाईँले नम्बर चिट्टामा लेखेर भए पनि लग्न पर्थ्यो नि त। छोराछोरीको माया भएपछि त छोराछोरीले के खाएका छन्, कसो लागेका छन् भनेर त तपाईँले पहिला सबै कुरा बुझेर नम्बर लेखेर जानुपर्ने थियो नि डायरीमा पनि।
मैले के सोचेँ बाबु, मोबाइल छ त किन लेख्ने हो र, लेखेको परे पनि नआउने, त्यही भएर मोबाइल छ भनेर सबै कुरो मोबाइलबाट विदेशसम्म इन्डियासम्म सबैसित भिडियो कल हुन्थ्यो, कुराकानी हुन्थ्यो मोबाइलबाट। त्यही भएर मैले लगिनँ। त्यो मोबाइल एउटा चौधरीले राति 12 बजेको टाइममा मोबाइल र 10,000 पैसा उठाएर गायब गरिदियो। अनि उसले गर्न म झन् बोलो भएँ
अनि यो छोराछोरीको अवस्था त एकदम बिचली छ नि दाइ, थाहा छैन तपाईँलाई?
छ, देख्नु भएको छ
तपाईँको श्रीमती पनि जानुभएको छ छोडेर, तपाईँ पनि छोडेर जानुभयो।
हो गयो त 2 वर्ष भइसक्यो, म गएको ल 4 महिना भयो।
अनि यो बच्चा बच्ची साना साना यो बच्चा बच्चीलाई कसले हेर्छ तपाईँहरू नभएपछि भन्नुहोस् न ल, कसले हेर्छ भन्नु न?
सही कुरो
कि तपाईँले आफैसँग लगेर राख्नुपर्ने हो? तपाईँ गइसके पछाडि एकपल्ट पनि फोन गर्नु भएको छैन क्या तपाईँले?
भन्ने त दसैँसम्म त मैले गरेको, ठुलो छोरीसित गरेको छु मैले, दसैँको दिनसम्म गरेको छु ठुलो छोरीसित।
फोन कहिले हराएको हो तपाईँको? अँ,
दसैँको दिन साँझ राति 12 बजेदेखि
भदौमा गए पछाडि कन्ट्याक्ट भएको छैन भन्नुभएको थियो।
होइन, असोजको महिनाको दसैँको दिन दिउँसोसम्म मैले फोन गरेको छु भिडियो कलमा ठुलो छोरीसित, भाउजूसित। अन्त यिनीहरूसित फोन फान थिएन। अन्त त्यो मोबाइल गायब भएदेखिबाट उहाँबाट बन्द भयो कि।
अब के गर्ने हो त यिनी बाबु नानीहरूलाई? अब तपाईँले यी बाबु नानीहरूलाई पाल्न सक्नुहुन्छ त? के गर्ने होला?
पाल्न भनेको छु र के गर्ने र, के गर्नु मा मरिहालेँ, अब एउटा बाजेसित गइहालेँ भन्ने सुनेको छु। अब ऊ गए पनि के गर्ने, मैले त हेर्नु पऱ्यो नि। अब आमाले छारी भनेर मैले पनि छार्ने भने चाहिँ अब चरा चला बिना आमाको मर्छ नि, त्यसरी मार्नु भएन।
यी नानी बाबुहरूलाई कसरी पढाउने, कसरी के खुवाउने? तपाईँसँग केही पनि छैन, कसरी गर्नुहुन्छ त अब?
के गर्नु त खै,
कसरी गर्नुहुन्छ भन्नु ल?
त्यही त भनेर त अब उता तनाव छु, उता यिनीहरूलाई हेर्छु र आत्मा धर्किन्छ।
आमाले त छोडेर गइन्, दुःख पाए यिनीहरूले। बाबाले पनि तपाईँले पनि गएर फोन नगर्ने, सम्पर्क नगर्ने, रक्सी मात्रै खाने त भएन त दाइ, रक्सी मात्रै खान त भएन नि त।
होइन कि मैले
बिहानदेखि बेलुकासम्म खानुहुन्छ रक्सी होइन?
हात जोड्छु बाबु भने त मैले काममा लागेको बेला खाँदैन बाबु, साँझमा निन्द्रा लाग्दैन र त्यही भएर।
अँ।